Panunu matare man uksung e uksung la rangsang umma men supen musing musing erera pirang batang banang thumma men supen.
यतिखेर हाम्रो बिचमा बब्रिन शेर्माजी हुनुहुन्छ।
विकास।
उहाँ श्रम संस्कृति पार्टीको केन्द्रीय सचिव पनि हुनुहुन्छ, साथै प्रत्यक्षतर्फको पाँच थरबाट उम्मेदवार पनि, साथै उहाँ मुन्दुम गायक, उहाँ मुद्दुमको ज्ञाता पनि भन्न रुचाउँछु मैले। बब्रिनजी नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
धन्यवाद छ हाम्रा प्रिय मिडियाकर्मी साथीहरूलाई।
यतिखेर तपाईँहरूको केन्द्रीय समिति बसिरहेको छ। केन्द्रीय समितिको एजेन्डाहरू, निर्णयहरू त अब प्रवक्ताज्यूले जानकारी गराउनु होला, त्यो त्यतातिर मैले तपाईँलाई लगिनँ। मैले चाहिँ तपाईँको क्षेत्रतिर एकछिन घुमाएर त्यसपछि म तपाईँलाई सिङ्गो राजनीतिमा लिएर आउँछु है त।
हुन्छ, thank you.
पाँच थरमा श्रम संस्कृति पार्टीले वा बब्रिन शेर्माले जित्नुपर्छ भन्ने, जित्छन्, जित्नुहुन्छ भन्ने खालको एक खालको अब्जर्भेसन थियो क्या मान्छेहरूको, तर तपाईँ हार्नुभयो।
हो,
के मिलेन त्यहाँ? जोड घटाउ कहाँ मिलेन छ अलिकति बताइदिनुहोस् त।
तपाईँहरूले पनि निश्चित रूपमा मिडिया मार्फत, फेसबुक सञ्जालको मार्फत पाँच थरमा मेरो खटाइ देख्नुभएकै हो।
हो। हो।
स्वयं पार्टी अध्यक्षज्यू लगायत पार्टीको एउटा विश्वास र आम जनमानसमा पनि पाँच थरमा चाहिँ हाम्रो जितिन्छ है भन्ने विश्वासको आङ्कलन भएकै पनि हो।
हो।
तथापि हामी गणितमा अलिकति हार्यौँ। यसका मूलभूत कारणहरू दुई तिनवटा छन्।
के रहेछ 1 2 3 बताइदिनुहोस् त।
पहिलो कुरा चाहिँ मुख्य तिनवटा पार्टीहरूले सत्य हामीले बोलेर जाने शान्त हुन्छ। श्रम संस्कृति पार्टी भर्खर जन्मेको पार्टी, यसले यसैपटक पाँच थर जिल्लाको हकमा 5-7 हजारदेखि मत ल्याउँदैन।
हो।
तथापि हर्क साम्पाङलाई रुचाउने जतिले, श्रम संस्कृति पार्टी अथवा माटोलाई माया गर्ने जतिले कालोमा अर्थात् समानुपातिकमा भोट दिनु, प्रत्यक्षमा नदिनु खेर जान्छ भन्ने एउटा मुख्य दलहरूले तत्कालीन अभियान चलाउनु यो रणनीति अवलम्बन गर्नुभयो। समय अभावका बावजुद एउटा कुरा हामीले त्यसलाई तपाईँको चाहिँ नि चिर्न सकेनौँ, यो यथार्थ कुरा हो। अनि अर्को कुरा हामी पहिलोचोटिको फेस गरिरहेका थियौँ। 3 महिनाभित्रै सङ्गठन विस्तार गर्नुपर्ने, जबकि पाँच थर जिल्लामा 60वटा वडा अत्यन्तै ठुलो क्षेत्र पर्छ।
हो हो हो
प्रत्येक दिनमा एक दिन मात्रै लाउँदा पनि 60 दिन लाग्छ।
हो हो।
हामीसँग टाइम पनि, यसको मतलब चाहिँ भयङ्कर ठुलो टाइम अभाव भयो। र मैले चाहेको ठाउँमा सबै ठाउँमा म प्रत्यक्ष उम्मेदवार भएर पनि टोल र वडाहरूमा पुग्न सकिएन। यो प्राविधिक मूलत कारणहरू। र अर्को कुरो फेरि के भने एउटा ईश्वरीय प्राकृतिक, हामी त प्रकृति संस्कृति र प्रकृतिको विश्वास गर्ने हो।
हो हो।
त्यसो भएको हुँदा एउटा माङले पनि के भन्नुभयो भन्दा आध्यात्मिक दृश्यबाट मेरो अनुभूत, अहिले युवाहरूको पसिना अलिक कम बगेको छ, अलिक बढी धैर्य गर, अलिक बढी पसिना बगाऊ, अलिक दुःख गर भन्ने कुशल सन्देश पनि हो यसपटक।
यो तपाईँले यो चुनावी परिणामलाई त्यो सन्देशको रूपमा लिनु भएको छ, तर हजुर।
एउटा त्यो कारण त्यो त्यसरी पनि लिनुपर्छ। र अर्को कुरा, अरू एउटा थप्छु, अर्को कुरो तत्कालीन त्यहाँका हाम्रा क्यान्डिडेट नेपाली काङ्ग्रेस जो म प्रतिद्वन्द्वी भएँ, उहाँ पहिलो हुनुभयो।
हो।
उहाँलाई को एउटा पाँच थर जिल्लाको हकमा दुई पटक उम्मेदवारमा हारिसक्नुभयो। राजनीतिमा कङ्ग्रेसभित्रको लामो 25औं वर्ष नगाएको तर अत्यन्तै पीडित, अनि यसपटक माटोलाई त माया गर्छौँ, तर यसपटक अन्तिम पटक अवसर दिउँ कि नरुवाउँ कि आत्मा नदुखाउँ कि भन्ने नरेन्द्र केसीप्रतिको सहानुभूति पनि हो।
होइन, तपाईँले त्यो साहित्यिक रूपमा भन्नुभयो कि हारेपछि त्यो मनलाई शान्त पार्ने कुरा होला नि यो त।
त्यसो हुँदाखेरि होइन, मैले चाहिँ तथ्य बोलेँ, यथार्थ र सत्य यही हो।
ए
तथापि के भने पाँच थरको हकमा अहिले तत्काल चुनाव भयो भने ठ्याक्कै 5,000 कि 10,000को मतले हामी जित्नेमा छौँ अहिलेको अवस्था।
श्रम संस्कृति पार्टीले।
किनभने अहिले बाटोमा पाँच थरमा अहिले धन्यवाद कार्यक्रमको बृहत मेरो कार्यक्रम चलिरहेछ। त्यहाँ सबै सडकमा, सबै बजारमा, सबै गाउँटोलमा उहाँहरूले के भन्नुभयो भन्दा, होइन झन्डै 15,000 आउने भए त हामी खनाउँथ्यौँ नि, तर 6-7 हजार मात्रै आउने भ्रमले पो बिगार्यो त, अर्को पटक सबै तपाईँलाई है।
भनेपछि त्यहाँसम्म तपाईँहरूले पुर्याउनु भयो। तर तपाईँलाई एउटा अर्को आरोप छ क्या बब्रिनजी, मैले तपाईँलाई लगाइएका एलिगेसनहरू नै अलिकति केलाउँ, चिर्न, यो सायद चिर्ने माध्यम पनि होला कि यो, होइन?
र अर्को एकदम स्योर।
तपाईँ घमण्डी हुनुभयो अरे क्या, तपाईँले कसैको फोन उठाइदिनु भएन अरे, तपाईँलाई खोज्दै आएका मान्छेहरूलाई तपाईँले चाहिँ रेस्पोन्स चाहिँ राम्रो गरिदिनु भयो अरे, तपाईँ आफूलाई दोस्रो हर्क साम्पाङ बनाउन खोज्नु भयो अरे नि त।
यसमा मेरो दाबी के छ भने हर्क साम्पाङज्यूपट्टि म जान्न। मेरो दाबी के छ भने सबैभन्दा बढी जनताबाट नजिक हुन चाहने। अहिले तत्काल पनि कसैको कल आयो भने तुरुन्तै साँझमा, अहिले उठाउन नभए पनि 11-12 बजेसम्म लगाएर भए पनि कल गर्ने चाहिँ व्यक्ति म हो। यो पछि पनि ब्रबिमको नेचरमा रहन्छ, यो लेखेर राख्नुहोस् होइन।
हजुर।
यदि मैले उठाउन सक्ने परिस्थिति नभए मैले बरु 2-4 हजार खर्च गरेर सचिव राख्नुपर्ने हुन्छ कि मैले त्यो गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अस्ति पनि एउटा सम्पदाजीको इन्टरभ्यू यस्तै आएको थियो, संसारभरबाट त्यो एकचोटि विम मचाइयो।
हो।
तर के भने मैले प्रश्न के गरेको छु भने कतिपय साथीहरूले के बुझ्नु भएको छ भने त्यो चाहिँ अलिक ब्रबिमसँग टाढा रहेकाहरूको अनुभव रहेछ।
ए अँ।
तर जब ब्रबिमसँग मान्छे नजिक हुन्छ उनीहरूले यो तपाईँले उठाउनु भएको प्रश्नलाई डिलिट गरेका छन् क्या।
होइन, पपुलारिटी सुन्नु न, पपुलारिटी मन पराउने वा पपुलरिजमलाई चाहिँ अलिकति फलो गर्ने व्यक्तित्व मात्रै तपाईँहरू पर्नुहुन्छ।
त्यसको यथार्थ चाहिँ के हो भने
It's means तपाईँहरू कलाकार हो क्या, होइन?
म चाहिँ त्यसमा होइन,
कलाकारहरू सुन्नु न, तपाईँ अपवादमा पर्नुभयो होला त्यो एउटा कुरो, तर कलाकारहरू पपुलर आफू चर्चित हुनु पक्कै पनि मन पराउँछ।
because तपाईँलाई म भन्छु
मेरो सृजना बिकोस् र मलाई मानिसहरूले रिकग्नेसन दियोस् भन्ने त पक्कै पनि प्रत्येक कलाकारको चाहना हुन्छ, होइन र?
त्यो चाहिँ यस्तो हुँदो रहेछ मित्र, के भने कुनै पनि व्यक्ति कुनै पनि विधामा लाग्दा एकपटक त्यो एउटा वयस आउँछ, त्यतिखेर पत्रकारले मलाई खिचिहालोस्, म एफएममा कुदिहालौँ, कसैले इन्टरभ्यू लिइरहोस्, पत्रिकामा मेरो फोटो आइरहोस् भन्ने हुन्छ। त्यो मैले पनि अनुभव गरिसकेको छु।
भइसक्यो
म 22 वर्ष लिम्बू गीत सङ्गीतमा अनवरत यात्रा गरेर मेरो ड्रिम के थियो भने लिम्बू गीत सङ्गीतको कुरा गर्दैछु है, नेपाली होइन, म तथ्य मात्रै बोल्छु।
हो।
लिम्बू गीत सङ्गीतको भगत सुब्बा अथवा लिम्बू गीत सङ्गीतको शिखर चढ्ने त्यो सगरमाथा बन्ने मेरो ड्रिम हो। त्यो ड्रिम मैले 2 वर्ष पहिले म्युट गरिसकेँ। त्यो म्युट त्यहाँ म पुगिसकेपछि ऐस बैससँगै फुल पनि एकपटक मात्रै फुल्छ। त्यसो भएको हुनाले त्यो सङ्गीत यात्रा पनि मेरो फुल्यो, आखिर त्यो ओइलिन्छ।
मैले
सगरमाथा चढ म भन्दैछु त्यहाँ आउँदैछु, चढेपछि अन्त त ओर्लिनै पर्छ। त्यो मेरो साङ्गीतिक वयस चाहिँ पुगेपछि अब म ओर्लिनुपर्छ भनेपछि मेरो सानैदेखिको रगत र आत्मामा रहेको क्षेत्र भनेको चाहिँ पोलिटिक्स हो, समाजसेवाको कुरा हो। त्यसो हुँदाखेरि कहाँ जाउँ त भन्दा पहिलोपल्ट नेपालको राजनीति इतिहासमा, पोलिटिक्स इतिहासमा पहिलोपल्ट सदस्य बनेको पार्टी संस्कृति पार्टी कुनै पार्टीमा थिएन। यसबाट तपाईँले भन्नु खोजेको के भने पपुलिजमलाई ब्रबिमले पछ्याउँदैन, तर इमान्दारिता र कर्मलाई पछ्याउँछ।
होइन होइन होइन, मैले तपाईँलाई म मेरो प्रश्नलाई अलिकति कम्प्लिट गरिदिन्छु। पपुलारिटी मन पराउने मान्छेहरू चाहिँ अलिकति यो ठेट भाषामा चाहिँ भाउ खाने हुन्छन् अरे क्या, अलिकति घमण्डी घमण्डी पाराको, ए के एकचोटि फोन आउँदा किन फोन उठाएन, अलिक दुई चारचोटि गर्नुहोस् न भन्ने खालको।
मलाई घमण्डी बन्ने साथीहरूलाई यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छु कि तपाईँ मसँग सामिप्यता हुनुहोस्। अहिले मलाई संसारभरिबाट घमण्डी भन्ने साथीहरू कस्तो पाएको छ भने अरूको कुरा छ भनेर बहकिने साथीहरू, तर जो मसँग नजिक हुनुभएको छ नि ब्रबिम जस्तो नरम मान्छे उहाँले भेट्न मुस्किल पर्छ। कुरा चाहिँ त्यो हो, तथ्य छ,
भनेपछि जति पनि एलिगेसन तपाईँलाई लगाइयो, जति पनि आरोपहरू तपाईँमाथि घुमे, ती आरोपहरू चाहिँ मिथ्या छन् भन्ने तपाईँको तर्क।
त्यो व्यापक मिथ्या हो। त्यो अरूलाई पनि सोध्नुहोस् तपाईँले। जस्तो अहिले एकचोटि म हङकङ कार्यक्रममा गएको थिएँ, फुलेन्द्रको बुबा चिन्नुहुन्छ नि मौसम गुरुजी, उहाँलाई पनि त्यस्तै किसिमको भ्रम फैलाइएको रहेछ।
हो।
ब्रबिम त लास्टै आडम्बर छ, लास्टै घमण्डी छ। तर जब उहाँको कोठामा हामीसँगै 7 दिन सुत्यौँ र मेरो कार्यक्रम भयो, म भन्दैछु त्यस होइन, त्यस पछाडि उहाँले के भन्नुभयो हङकङमा भन्दा, त्यो साथी हुनुहुन्छ उहाँ, ब्रबिम त मान्छे बेठिक होइन रहेछ, अरू पो बेठिक रहेछ त यहाँ भन्नेको तपाईँलाई एक्जाम्पल दिएको।
तर हावा नचले पात हल्लिँदैन भन्छ क्या बबिनजी नि। सुन्नुहोस् न, हावा नचली पात हल्लिँदैन भन्छ, होइन? हावा नचली पात हल्लिँदैन भन्छ। कतै न कतै त्यो केही कुराहरू तपाईँलाई कसैले देखेर कि वा त तपाईँ एउटा बबिन शर्मा जो आफ्नो समुदायको मुद्दुमलाई वा आफ्नो मिथकलाई, आफ्नो भाषा संस्कार संस्कृतिलाई बचाउनलाई 22 वर्ष अर्थात् आफ्नो जीवनकाल दिइरहेको छ क्या।
हो
तपाईँ जुनसुकै फिल्डमा तपाईँ भोलि सम्माननीय प्रधानमन्त्री नै बन्नुभयो भने त्यो तपाईँको जुन जिस्ट हो, जिस्ट कुरा हो, त्यहाँ त त्यसलाई त तपाईँले मार्नुहुन्न, त्यसमा त तपाईँ लागिरहनुहुन्छ।
हो हो हो,
तर तपाईँलाई यसरी खेद्नेहरू चाहिँ को हुन् त? तपाईँका विरोधीहरू हुन्?
जसले वास्तवमा तपाईँको अहिले वर्तमानमा चाहिँ अब श्रम संस्कृति पार्टीमा म केन्द्रीय सचिव, श्रम संस्कृति पार्टीलाई उकालो जान नदिने, देशलाई बनाउन नदिने, देशको उज्यालो पक्ष नरुचाउनेहरू हुन सक्दछन्, तर हुनुहुन्छ म भन्दिनँ। त्यो सोचको प्रकारको एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ त्यो कैयौँ समुदायमा तपाईँको मसँग नजिक नै नभई त्यो कुराहरू आएको हुनाले, त्यो अप्रमाणित भएको हुनाले गर्दाखेरि त्यो ठिक भएन र मेरो विचारमा यो खारेज गर्नु सान्दर्भिक हुन्छ। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू प्रवीण शेर्मा एकपल्ट नजिक भएर हेर्नुहोस्, कमसेकम 6 महिना सङ्घर्ष गरेर हेर्नुहोस्।
सबैभन्दा डरलाग्दो एलिगेसन जो तपाईँलाई लगाइएको छ, तपाईँमाथि छ, यो सबैभन्दा डरलाग्दो अहिलेसम्म मैले थाहा पाएअनुसारको है। यो मैले तपाईँलाई सोध्छु, त्यसपछि राष्ट्रिय राजनीतिमा म तपाईँलाई लिएर जान्छु है।
Thank you, thank you.
तपाईँ श्रम संस्कृति पार्टीको केन्द्रीय सचिव, हामी ठिक छौँ यहाँसम्म होइन?
हो,
तर तपाईँले तपाईँकै समुदायलाई चाहिँ श्रम संस्कृतिको बारेमा, प्रकृति संस्कृति र प्रविधिको बारेमा वा हर्क साम्पाङको बारेमा चाहिँ तपाईँले भन्न सक्नु भएको छैन अरे क्या?
यो निकै हास्यास्पद विषय छ। मेरो फेसबुक सञ्जालमा हेर्नु होला, होइन लेखेको होइन,
होइन, फेसबुकमा तपाईँले लेखेको फेसबुक सबैका त्यो एक्सेस भएर छैन होला नि त।
मैले मन्तव्य दिएको कैयौँ प्रोग्रामहरू छ, त्यहाँ स्वयं हाम्रा
4 लाखभन्दा बढी लिम्बूको सङ्ख्या होइन कि?
श्रद्धेय अध्यक्षज्यूले सेयर गर्नुभएको छ।
सुन्नु न। ओके।
हो, अब हुन त सबै मानिसले प्रवीणलाई सहमति गर्नुपर्छ, प्रवीण हिँडिराख्दाखेरि उसकै बाटो अँगाल्नुपर्छ भन्ने होइन। कहिलेकाहीँ के हुन्छ भने मभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बाटो हो। त्यो बाटो उज्यालोको बाटो छ, प्रवीण भन्दा त बाटोलाई हेरेर आउनुहोस्, त्यो प्रमुख कुरा हो। प्रवीणको केही माइनस हुन सक्छ, त्यो कुरालाई त हामीले एक्सेप्ट गर्नुपर्छ, किनभने त्यो प्रकृतिसम्मत छ। तर जहाँसम्म प्रवीण घमण्डी छ भन्ने कुरामा नि प्रवीणले चाहिँ अहिले आएर अध्यात्म, भौतिक, ईश्वरका सामान्य परिभाषाहरू बुझिसकेको हुनाले नि तपाईँ यो कुरा बुझेपछि नि आफूलाई नै गन्नु, मतलब आफू फेरि एउटा बुझाइ त्यो एउटा कुरा।
भनेपछि तपाईँको एक खालको
अनि संसारमा जति पनि मेरो अध्ययनले के भन्छ भन्दा तपाईँ त्यही संसारमा जुन अमर व्यक्तिको रूपमा जसलाई अनुसरण गर्नुभएको छ आज, ती सबै मानिसहरू सबैभन्दा साधारण भएको मात्र भएर मात्रै बन्नुभएको छ। प्रवीण शेर्मा त्यो बाटो अवलम्बन गर्ने मान्छे हो। त्यसले गर्दा अलिअलि घमण्डी छ भने सुझाव दिनुहोस्, म एक्सेप्ट गर्छु। ती सबै कुराहरूलाई डिलेट गर्न प्रवीण तयार छ, तर प्रवीणसँग 6 महिना सङ्गत गर्नुहोस्, प्रवीण सबैभन्दा सरल र मिजाजिलो मान्छे प्रवीण शेर्मा।
ओके, मैले तपाईँलाई यो तपाईँलाई लगाइएका आरोपहरूलाई तपाईँले खण्डन गर्नुभयो, सायद आरोपहरू चिरिए पनि होला। अब म
र यति पनि भन्छु, तपाईँ भावनामा नबग्नुहोस्, हल्लामा नबग्नुहोस्, तथ्यमा खोज्नुहोस्, तथ्यमा यही पाउनुहुन्छ। मलाई एकचोटि आर्थिक आरोप पनि आएको थियो नि, अनि मैले फेसबुकमा भने प्रवीण शेर्माको तर्फबाट क्यारेक्टरको सवालमा, चरित्रको सवाल, अनुशासनको चरणमा र आर्थिक सवालमा, आचरणको सवालमा कुनै प्रश्न प्रमाणसहितै, फेरि गफ त धेरै हुन्छ, हल्ला धेरै हुन्छ, कसैले ल्याउँछ भने 10 लाख इनामहरू घडेरी दिएर दिन तयार छ, भरे दुईजनाको पनि कमेन्ट आएन।
त्यति मात्र होइन, तपाईँलाई अन्य छन्, तर यो त्यो कुरालाई मैले छोडिदिएँ। यो हर्क साम्पाङको पार्टीमा पछि लाग्ने नेता कार्यकर्ताहरूले चाहिँ आफूलाई चोखो प्रमाणित गर्नलाई कत्रो ठुलो ठुलो कसम खान्छन् क्या, ठुलो ठुलो कसम खान्छन् क्या।
होइन, अरू म भन्दिनँ, अरूको जिम्मा लिने मेरो अधिकार पनि छैन, म लिन्न। तर प्रवीण शेर्माको विषयमा तपाईँ साथीहरूलाई पनि अध्ययन गर्न अनुरोध गर्न चाहन्छु।
ओके, मैले तपाईँलाई राष्ट्रिय राजनीतिमा लिएर आएँ है। बालेन शाहले नेतृत्व गरिरहेको सरकार, जहाँ चाहिँ गृहमन्त्री सुदन गुरुङ थिए, उनले राजीनामा दिए। अब त्यो गृहमन्त्रीको पदमा चाहिँ तपाईँको अध्यक्षलाई प्रस्ताव गरिँदैछ भन्छ नि, के छ यो कुरा? केही छ आशा?
अहिले चाहिँ दुर्भाग्य के छ भने नि, दिनै सेकेन्ड सेकेन्डमा हेर्नुहोस् नेपालमा नि भ्रमको खेती, भ्रमको समाचार, फेरि भ्रममै हामी त्यसै त्यसै कुद्ने परिपाटी चलेको छ।
त्यही भ्रमलाई चिरौँ भनेर यो प्रश्न गरेँ म तपाईँलाई।
मलाई लाग्छ एउटा यो भ्रम आएको मात्रै, कसैले त्यो आशा अपेक्षा गर्नुलाई हामी प्रश्न उठाउँदैनौँ। तर यो त आधिकारिक रूपमा पार्टीमा तपाईँको चाहिँ नि अनुरोध आउनु होला, एउटा निवेदन आउला, त्यो निवेदनमाथि बहस होला, छलफल होला। तर मलाई लाग्छ कि हाम्रा श्रद्धेय अध्यक्षज्यू निकट भविष्यको यो देशको मुहार फेर्ने प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति या कार्यकारिणी प्रधानमन्त्री हो, त्योभन्दा अलग विषयमा उहाँले सोच्नुहुन्छ भने, मलाई व्यक्तिगत रूपमा सोच्नुहुन्छ भने मलाई लाग्दैन। यी सबै भ्रमका कुरा हो।
तर मान्छे हो, मान्छे हो
अनि मान्छेले हर्क साम्पाङज्यूलाई देशकै प्रधानमन्त्री हेर्न चाहेको छ, एकचोटि चाहिँ गृहमन्त्री पनि हेर्न चाहनु, त्यसलाई हामी प्रश्न गर्दैनौँ, उहाँको स्वेच्छाको कुरा।
भनेपछि पार्टीले त्यो विषयमा वा तपाईँहरूले त्यो विषयमा केही सोच्नु भएको छैन।
केही सोचिएको पनि छैन, कुरा आएको पनि छैन, मलाई लाग्छ आउन पनि सक्दैन।
तपाईँहरू प्रतिपक्षमै रमाउने हो।
अहिले हामी कुशल प्रतिपक्ष हौँ, त्यसमाथि पनि हामीभन्दा अङ्क गणितमा ठुला पार्टीहरू त हुनुहुन्छ, तर संसारले देखेको के हो भने अहिले प्रतिपक्षको साँच्चै भूमिका निर्वाह गर्न सक्ने श्रम संस्कृति पार्टी हो भन्ने त प्रमाणित भइसक्यो।
विभिन्न दलहरू चाहिँ तपाईँहरूको पार्टीसँग मिल्न चाहिरहेको खबर हामीले सुन्छौँ, विभिन्न अखबारहरूमा होइन, डिजिटल मिडियाहरूमा हामीले त्यो सुन्छौँ। तपाईँ लिम्बुवान प्रान्तको, लिम्बुवान क्षेत्रको एउटा नेता हुनुहुन्छ, श्रम संस्कृति पार्टीको केन्द्रीय नेता होइन, पदाधिकारी नै पनि हो तपाईँ। त्यो हुँदै गर्दाखेरि तपाईँ कहाँ लिम्बुवान माग्ने साथीहरूको प्रस्ताव आएको छैन?
तपाईँले सामाजिक सञ्जालमा देख्नुभएकै छ, म क्यान्डिडेट उठिरहँदा लिम्बुवानका साथीहरूले अनेक प्रश्नहरू गर्नुभएकै छ।
कुमार लिङ्गदेनजीसँग तपाईँको भेट भयो भएन?
उहाँले मेरो विषयमा 3वटा स्ट्याटसै लेख्नु भएको छ, तर म उहाँहरूको चाहना, उहाँहरूको अभिष्टप्रति कुनै प्रश्न उठाउँदिनँ। उहाँहरूले बोल्नुहुन्छ, प्रवीणबारे विभिन्न समीक्षाहरू आउँछ, त्यसको कुनै जवाब दिन म आफू अहिले ठान्दिनँ पनि र जवाब पनि दिन्न। तर
सन्जुहाङ पालुङवासँग तपाईँको भेट भयो भएन?
उहाँहरूसँग किन भेट नहुने? भेट त हुन्छ, उहाँहरूसँग भेट नभई हुन्छ र दाजुभाइ नै हो, तपाईँले भेट हुन्छ। तर राजनीतिक मार्गदर्शनलाई पछ्याउने सन्दर्भको कुरामा त्यो अलग विषयवस्तु, त्यसमा अलग संवाद हुन्छ। जहाँसम्म लिम्बुवानको कुरा ल्याउनु भयो, लिम्बुवानका विषयमा तपाईँ चाहे त्यो खसानको सवालको कुरा, नेपालको समग्र इतिहास, समग्र भूगोल, समग्र सभ्यता, समग्र संस्कृति, समग्र धर्म, समग्र लिङ्ग जाति त कसैले सम्बोधन गर्छ र नेतृत्व गर्छ र मिलाएर राख्छ भने त यो पार्टी हो भनेर विश्वास गरेर त पहिलोपल्ट म त श्रम समितिमा आबद्ध भएँ। त्यसले गर्दा यसको जिम्मेवार, मिलाउने जिम्मेवार र नेपाललाई शान्ति बनाउने, न्यायोचित न्याय दिने, दिगो विकास र समृद्धि स्थापना गर्ने कसैले गर्छ भने अन्तिम विकल्प श्रम संस्कृति पार्टी भनेरै चाहिँ म यहाँ आबद्ध भएको हुनाले यसमा म दृढ विश्वास छु, हामी विश्वस्त छौँ।
तपाईँको अध्यक्षले यतिखेर संसदलाई हल्लाइरहनु भएको छ। यदि कसैको चर्चा छ भने कि बालेन्द्र शाह प्रधानमन्त्रीज्यूको छ कि हर्क साम्पाङज्यूको, जो चाहिँ प्रतिपक्ष बेन्चमा हुनुहुन्छ, उहाँको प्रस्तुति कस्तो लागिरहेछ?
हो
तपाईँ त फेरि पनि मिहिन ढङ्गले मान्छेलाई निहाल्ने मान्छे, मान्छेलाई अध्ययन गर्ने मान्छे, त्यतिको अध्ययन नगरी तपाईँले कसैलाई समर्थन गर्नुहुन्न, किनकि तपाईँको त्यो विगतलाई हामीले हेर्दै गर्दा पनि त्यो हामीले भेट्छौँ होइन?
हो हो, मेरो त्यो चाहिँ बानी छ। Thank you.
तपाईँको अध्यक्षको प्रस्तुति कस्तो लागिरहेछ तपाईँलाई?
संविधान सभा हलभित्र इतिहासमा सबैभन्दा दर्विलो ऐतिहासिक सम्बोधन कसैले गर्यो भने हाम्रा सद्य अध्यक्ष हर्क साम्पाङज्यूले गर्नुभएको छ। त्यो मैले भनेको होइन। अहिले सामाजिक सञ्जालमा यो 10-12 दिनको परिस्थिति हेर्नु न, उहाँ केही दिन अगाडि मात्रै उहाँका फेसबुकमा नेगेटिभ कमेन्टहरूलाई साराका सारा डिलिट गर्ने पहिलो उहाँको सांसदहरूभित्र सम्बोधन नै काफी भयो नि त। अहिले प्रतिपक्षी मात्रै होइन, अरू सारा पार्टीका पनि केही नेताहरूले अस्वीकार गरेको नि, सारा जनताले देश विदेशबाट आम नेपाली जनताले स्वीकारेको कुरा चाहिँ हर्क साम्पाङ साँच्चै सचेत हुनुहुँदो रहेछ, साँच्चै सम्बन्धित ठाउँमा के बोल्नुपर्छ भन्ने कुरा उहाँलाई थाहा रहेछ। संविधान सभा हल अथवा सांसदहरूको मर्यादा चाहिँ हर्क साम्पाङलाई थाहा रहेछ भन्ने कुरा त मैले भन्दा पनि मैले आफै चाहिँ उहाँलाई सगरमाथा बनाउनु भन्दा पनि जनताबाट आइरहेको कुरा हो।
होइन, व्यक्तिगत रूपमा तपाईँलाई सोधेँ, जनताले त भनिसकेका छन्, मिडियाहरूले पनि प्रचार गरिरहेकै छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाले त्यो विषयलाई त कतै न कतै चर्चाको विषय बनाएको छ।
मैले भने ऐतिहासिक युगान्तकारी, ऐतिहासिक जिम्मेवार देश बनाउँछु भन्नेको साँच्चै ढुकढुकीबाट, रगतबाट, आत्माबाट सम्बोधन भएको कुरा चाहिँ हाम्रो सद्य हर्क साम्पाङज्यूबाट। उहाँहरूको अरूको चाहिँ सम्बोधन अहिलेसम्म मेरो व्यक्तिगत कुरा भन्नु चाहिँ के देखेँ भन्दा सांसद हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने, अनि त्यहाँपछि स्टप हुने, फुल स्टप, देश बनाउने छैन अहिलेसम्म सम्बोधन। त्यसले गर्दा देश बनाउनको निम्ति बाहिरी आवरणले मात्रै हुँदैन, त्यो भित्री आत्मा, भित्री रगतबाटै, मनमुटुबाटै तपाईँको सङ्कल्पसहितको साँच्चै सिरियस पन हुनुपर्छ। त्यो पहिलोपल्ट मैले पाएको सद्य अध्यक्षज्यू मार्फत हो, जुन कुरा चाहिँ सांसदहरूमा गुन्जियो।
यतिखेर तपाईँहरू केन्द्रीय समिति बस्दै हुनुहुन्छ होइन, एजेन्डाहरू के के छ?
हजुर,
तपाईँ त पदाधिकारी पनि, केन्द्रीय सचिव, तपाईँले भन्न मिल्ने जति भन्नुहोस् त।
अब यसमा चाहिँ हाम्रो विधिसम्मत जानु राम्रो हुन्छ। फेरि यो पार्टी नयाँ भएको हुनाले, यो पार्टीमा आबद्ध पनि धेरै स्वतन्त्र म जस्तै मान्छे भएको हुनाले राजनीति सम्बन्धमा आफ्नो ज्ञान भए पनि तपाईँको चाहिँ परिपक्वता नहुन सक्दछ।
त्यो कुरालाई पनि महसुस गरेर विधिसम्मत विधानसम्मत लानुपर्ने भएको हुनाले प्रवक्ताजीले यसलाई अगाडि उहाँले बढाउनुहुन्छ।
भनेको प्रवक्ताले नै त्यो कुरा चाहिँ गर्नु।
तर 15-20वटा एजेन्डाहरू हाम्रो पारित भइसकेका छन्। केही समयपछि उहाँले सार्वजनिक गर्नुहुन्छ र मलाई लाग्छ त्यो मिडिया मार्फत आउँछ।
राजनीति के रहेछ कलाकार बब्रिन शेर्पाको लागि?
राजनीति भनेको समाज सेवा अथवा समाजलाई साँचो अर्थमा पृथ्वीमा झन्डै 8 अरब मान्छे छौँ, सबैलाई सम्बोधन गरेर मिलाएर राख्न सक्ने होइन, सबैको तन मन धन बोली वचन दुःख कष्टदेखि सारा कुरालाई सम्बोधन गर्ने एउटै मात्रै सर्वोच्च विधा राजनीति हो। तर यहाँ राजनीति ठिक हुँदा हुँदै पनि राजनीति नेतृत्व कस्तो छ भन्ने कुराले मात्रै प्रश्न उठ्या हो। त्यसो भन्दाखेरि नै मैले यहाँ जोड्छु कि पहिलो पटक म पनि सदस्य बन्नुको कारण चाहिँ नेपालमा राजनीतिज्ञहरू जन्मिए,
तपाईँ त आफै नेता हुनुहुन्थ्यो नि, यो कुनै 5000 जति युवाहरूको त तपाईँले नेतृत्व गरिरहनु भएको थियो नि।
तर इमान्दार नेतृत्वको खोजी गर्दा बोल्ने त कति पाइए पाइए त्यो त म पनि सकौँला, तर व्यवहारमा बोलेको कुरा उतार्ने पहिलो पटक देशले खोजेको लिडर चाहिँ पायौँ कि भन्ने हिसाबले हामी छौँ। म आफै पनि 5000 अब एउटा सदस्य समेत कटाएर हामी जम्मा 93 केन्द्रीय समिति थियौँ। मेरो लजिक चाहिँ के हो भने नेपालको राजनीतिमा अब खरे खोला भएर हुँदैन, तपाईँ हामी मूल नदी भन्नुपर्छ भन्ने दृष्टिकोणले चाहिँ अहिले हामी श्रम संस्कृति पार्टीमा छौँ।
ओके, मैले हार कस्तो महसुस हुने रहेछ?
जीवनमा हारिएन भने जितको कल्पना हुँदैन।
हार्नु तपाईँले पछारिदिए, पछारे जस्तै पछारे तपाईँलाई, ट्याक्ल्याकै पारे, पानी पनि भन्न दिएनन् तपाईँलाई।
यो हार जित हो। जस्तो पाँच थरको हकमा मेरो मुहार, तपाईँले मेरो मुहारमा हेर्नुहोस्, मेरो मुहारबाट तपाईँले अध्ययन गर्नु।
बब्रिन शेर्पालाई पानी पनि भन्न दिएन।
पाँच थरमा प्रवीण शेर्पा हारेर होइन कहिल्यै नभएको दुःख कष्टको अनुहार छ कि प्रवीण शेर्पाको जिम्मामा अब पाँच थर जिल्ला र देश छ भन्ने चाहिँ मेरो मुहारमा अध्ययन गर्नुहोस्। उहाँ हाम्रा विजेताज्यूलाई पनि भनिसकेको, तपाईँलाई
मुटुमाथि ढुङ्गा राखी हाँस्न परेको छ भन्ने एउटा गीत सुन्नु भएको छ?
त्यो जबरजस्ती मात्रै हुन्छ है सर।
ए हो।
मुटु दुख्दा नि तपाईँ बाहिर जति नाटक गर्नुहोस् त्यो देख्न सक्नुहुन्न। मुटुको र आत्माको फिललाई तपाईँको अनुहारमा झल्किन्छ, त्यो लुकाएर लुक्न सम्भव छैन। त्यसकारण पाँचथर जिल्लाको हकमा प्रवीण शेर्पा अथवा श्रम संस्कृति पार्टी माटोको अब माटोमय बनिसक्यो। भर्खरै मात्रै 600 देखि 700 काङ्ग्रेस एमाले र माओवादी र उज्यालोका साथीहरूलाई मैले भर्खरै मात्रै यो 15 दिनमा आबद्ध गराएर यहाँ आएको छु राजधानीमा। हेर्नुहोस्, यो माहौल अब छेकिनेवाला छैन। तर हामी फेरि यो पनि भन्नुपर्छ कि श्रम संस्कृति पार्टीको मार्गदर्शनलाई अगाडि बढाउनेहरू हामी इमान्दारपूर्वक बढ्न सक्छौँ कि सक्दैनौँ, लोकतान्त्रिक प्रणाली अन्तर्गत बढ्न सक्छौँ कि सक्दैनौँ, धर्मनिरपेक्षतालाई आत्मसात गरेर अगाडि बढ्न सक्छौँ सक्दैनौँ, सङ्घीयतालाई सबैभन्दा दरिलो बनाएर सबै 3 करोड नेपालीहरूलाई हटाएर अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ, र मूलत इमान्दार र सत्य भएर अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ, त्यसमा प्रश्न छ।
तपाईँको अध्यक्षज्यूले एउटा सरकारलाई वा कानुन, सङ्घीय कानुन बनाउने एउटा कुनै कुरा दिँदै गर्दाखेरि चाहिँ सङ्घीयताको बारेमा त मलाई त्यहाँ केही पनि बोल्नु भएको छैन।
देशै सङ्घीयता छ, देशमै तपाईँको दर्ता भएको पार्टीमा किन बोल्न पर्यो?
प्रत्यक्षतर्फको प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख भन्ने कुराहरूलाई उहाँले कोट गर्नु भएको छ, अन्य दुई चारवटा विषयलाई कोट गर्नुभएको छ, तर सङ्घीयता भन्ने विषयलाई त उहाँले छुनै भएको छैन।
हामीले सङ्घीयतालाई अवलम्बन गरिसक्यौँ। वर्तमान परिप्रेक्ष्यमा अब त्यो अरू कुरा चाहिँ तपाईँको महाधिवेशनबाट बहुमतले विधिसम्म पारित गर्ने कुरा हो, तर वर्तमान परिप्रेक्ष्यमा हाम्रो कुनै सङ्कल्प कुनै प्रश्न छैन। वर्तमानमा जुन नेपालमा छ मुलुक सङ्घीयतामा छ, त्यो सङ्घीयतालाई हामी आत्मसात गर्छौँ। मुलुक धर्मनिरपेक्ष राज्य हो, त्यसलाई हामी आत्मसात गर्छौँ। मुलुक लोकतन्त्र हो, मुलुक चाहिँ 7वटा प्रदेशहरू छन्, अहिले त्यही अन्तर्गत हामी चुनावमा गएका छौँ, यसलाई हामी सम्मान गर्छौँ। यही कुरा हो।
भनेपछि त्यहाँ नलेखिएका कुरा चाहिँ अलरेडी छन् भन्ने बुझ्नुपर्ने जनताले वा हामीले।
त्यो भन्ने कुरा होइन, हामीले सबै खुलाएका छौँ, के नै छ र त्यहाँ कतिपय छुट्यो होला, त्यो विषय अर्को हो। जस्तो अहिलेकै विधानमा पनि आजै हामीले एउटा कुरा विधान पनि अलिकति कता कता संशोधन गर्ने कुरा पारित गर्दैछौँ नि त, मिलाउँदै जाने। अघि नै भने यो पहिलो पटक जन्मिएको भर्खर 5-6 महिना मात्रै भएको पार्टीले अहिले नै चाहिँ तपाईँको 22 पुगिरहेको अवस्था होइन। त्यसले गर्दाखेरि हामी 22 पुग्दै पनि जान्छौँ, यो देशको नेतृत्व पनि गर्छौँ। मलाई लाग्छ करोडौँको सङ्कल्पलाई हामीमाथि जुन आस्था विश्वास भरोसा छ, त्यसलाई सम्बोधन गर्ने चुनौती पनि छ। त्यो चुनौतीलाई हामी सामना गरेर म्युट गर्न तयार छौँ।
रासोपाले तपाईँहरूलाई झन्डै झन्डै खिचेर घन्टीले चाहिँ झन्डै झन्डै श्रम संस्कृति पार्टीलाई माटोलाई चाहिँ धुलै बनायो क्या। अरू काङ्ग्रेस एमाले माओवादीलाई त बनायो नै,
होइन, त्यो बनाउने क्रम त हिजो माओवादीहरूको पनि चल्यो, प्रचण्डजी पनि हुनुभयो।
अन्य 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 मधेसका ती मै हुँ भन्ने ती छोटे राजाहरू तिनलाई धुले साधै बनाए। मै हुँ भन्ने म त्यहाँका मसिह हुँ, म उद्धारक हुँ भन्नेहरू सकिए। पूर्वका त्यो हिजो लिङ्गदेनजीहरू, कुमार लिङ्गदेनलाई म किन बार बार कोट गर्छु भने एउटा समय मैले पनि उनलाई एडमायर गरेको व्यक्ति के, म ठिकै गरिरहेछ नै, यिनले उठाइरहेको विषय त ठिकै हो भनेर। तर भुरे टाकुरे त्यो एउटा गाउँको मुखिया जस्तो बन्न खोजेर हिँड्ने मान्छेहरूलाई त ढुटै पारे होइन। अब तपाईँहरूको पोजिसन के हुन्छ क्या यो जस्तै रासोपासँग फाइट गर्ने वा रासोपालाई ट्याकल गर्ने वा सरकारलाई ट्याकल गर्ने वा अन्य दलहरूसँग ट्याकल गर्ने के हुन्छ?
मूलत पुरानो यथास्थितिवादी पार्टीहरूबाट राज्य सञ्चालनको प्रक्रियामा जनताहरू असन्तोष हुनुभयो। त्यो असन्तुष्टिको कारणले गर्दा नयाँ खोज्ने स्वभाव हो। यसपटक जना अपेक्षा रासोपाप्रति भयो र तपाईँको भोटिङ पनि रासोपालाई गयो, यो नै तथ्य कुरा हो। त्यो भनेको चाहिँ जनताको अत्यन्तै ठुलो आशा अपेक्षा विश्वास हो। अहिले उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई बधाई तथा शुभकामना छ, तर उहाँहरूले राम्रोसँग काम गर्ने बधाई तथा शुभकामना छ।
पुरै त्यो त स्वर्ण मन्त्रीमण्डल पनि भन्यो, त्यहाँ त सुनै सुन बोकेका रहेछन् मन्त्रीहरूले होइन, लास्टै धनी रहेछन् नि।
अर्को कुरो, हामी अहिले सबैभन्दा शक्तिशाली प्रतिपक्ष हो। यसको मतलब कुशल र इमान्दार प्रतिपक्ष पनि हामी। उहाँहरूको सकारात्मक कामको लागि हामी ताली बजाउँछौँ, उहाँलाई थप चाहिँ सहयोग गर्छौँ, तर उहाँहरूको जनता विरुद्धका कामहरू, देश विरुद्धका कामहरू, यहाँ धर्मनिरपेक्षता सम्बन्धका विरुद्धका कामहरू, सङ्घीयताका गणतन्त्रका विरुद्धका सम्बन्धका कामहरूमा नेपाली 3 करोड जनताहरूको आस्था र विश्वासमा उठ्ने प्रश्नहरू उहाँले उठाउनु भयो भने त्यसको जवाब दिन अथवा त्यसप्रति चाहिँ हामी प्रति प्रश्न गर्ने सबल पार्टी भनेकै श्रम संस्कृति पार्टी हो। हामीले त्यसरी बुझ्नुपर्छ। अहिलेको हाम्रो यात्रा त्यही हो र भावी निकट भविष्यमा चाहिँ तपाईँको यो देशमा श्रम संस्कृति पार्टी निर्विकल्प यो देशको नेतृत्व नभइकन, पसिनाको मोलको सम्मान नभइकन, श्रमिकहरूको सम्मान नभइकन, यो देशमा जागिरीहरूको जागिर बढाउने सन्दर्भ त सबैले गरे, तर जागिर नपाउनेहरूलाई जबसम्म महसुस गर्ने श्रम संस्कृति पार्टी त्यहाँ पुग्दैन त्यति दिनसम्म देश बन्दैन। यो कुरा मित्रहरूले देखिराख्दा हुन्छ। त्यस कारणले गर्दा श्रम संस्कृति पार्टीको नेतृत्वबाट मात्रै यो देशमा शान्ति र अमन चैन र वास्तविक सङ्घीयता के हो, वास्तविक नेपाल के हो, 3 करोड नेपालीहरूको चाहिँ राष्ट्रिय झन्डामा कसरी मुस्कान छर्ने, नेपालको त नक्सामा चाहिँ 3 करोड नेपालीहरूको मुस्कान सहितको सबै जाति वर्ग धर्म चाहिँ नै हटाउने, साँचो फुलबारी बनाउने भन्ने उत्तर पाउनको निम्ति श्रम संस्कृति पार्टी चाहिन्छ। अहिले उहाँहरू लगभग फेल भइसक्नुभयो। यो हप्ता 10 दिनमा दुई दुईवटा मन्त्रीहरू राजीनामा दिनुपर्ने अवस्था किन सिर्जना भयो?
च्यातके च्यात पारिसके, टिप्दै पछारिसके, फुत्त फुत्त
अब त्यस कारणले गर्दा सुधार्न जरुरी छ। जनताको आशा र अपेक्षामाथि उहाँहरूले खेलबाड गर्नु भएन, अपेक्षा र विश्वासमाथि उहाँहरूले सम्बोधन गर्नु पर्यो। हाम्रो साथ रहन्छ, तर जनताको अधिकारमाथि प्रश्न उठ्यो भने हामी
साथ रहन्छ, समर्थन रहन्छ। ओके, त्यो मन्त्रीमण्डल त स्वर्ण मन्त्रीमण्डल पनि देखियो होइन। रावणको राज्यलाई चाहिँ लङ्का भनिन्थ्यो, त्यहाँ लङ्कामा चाहिँ सुन छ भन्थे होइन। नेपाल पनि कतै न कतै त्यो मन्त्रीमण्डलहरूको मन्त्रीहरूको त्यो सुनको एउटा पोको देख्दा चाहिँ कतै न कतै निकै धनी मन्त्रीमण्डल पाएका छौँ हामीहरूले। यो चोटि चुनावमा बब्रिन शेर्माले कति तोला सुन खर्च गर्यो? It's means तपाईँको चुनावी खर्च कस्तो भयो, कति खर्च गर्नुभयो भने?
मैले खास गरी श्रम संस्कृति पार्टी किन फरक भन्ने कुरा नै थियो। अरूले 2-2 करोड खर्च गर्नुभयो, प्रवीण शेर्माले सार्वजनिक मैले सञ्जालमा पनि गरेको छु, निर्वाचन आयोगबाट पनि सार्वजनिक भइसकेको छ, लगभग 16 लाखको हाराहारीमा खर्च भयो। मेरा शुभचिन्तक अथवा श्रम संस्कृति पार्टीका शुभचिन्तक साथीहरूबाट लगभग 12 लाख बाहिरबाट सिधै हाम्रो जिल्लाको कोषमा जम्मा भयो र केही मेरा सबैभन्दा नजिक आफन्तबाट व्यक्तिगत रूपमा लड्दै हुनुहुन्छ, यसो गाडी खर्च के के गर्नुहोस् भन्ने हिसाबले 3-4 लाख आयो। जम्मा खर्च 5 थरको हकमा 16 लाख आसपास जम्मा मैले झन्डै 15 लाख, 15,000 भनौँ, 14,000
कति हजार ल्याउनु हो? भनेपछि 1 लाखभन्दा बढी पर्यो है 1000 मतको,
यो भनेको मलाई लाग्छ इतिहासमा सबैभन्दा कम खर्चको कुरा हो।
सबैभन्दा कम।
त्यो चाहिँ कसले मात्रै गर्न सक्छ?
त्यो खर्च केमा हुने रहेछ क्या निर्वाचनमा?
श्रम संस्कृति पार्टीले मात्रै गर्न सक्छ।
यति करोड खर्च भयो, यति लाख भयो भन्छन् क्या। आज हामी त भोटर मात्रै हो, हामीलाई थाहा छैन त्यो केमा खर्च गर्ने रहेछन् मान्छेले। मत पनि किन्छन् भन्छन्, बेच्छन् भन्छन्।
श्रम संस्कृति पार्टी भिन्न हुनुको कारणको मुख्य पहिचान यो पनि हो। एउटा त्यो जुन कुरा हामीले भोटमा निर्वाचनमा देखाइसक्यौँ। हामीले बुथ केन्द्रमा सबै वडाबाट हाम्रो पार्टीको मूल कुराहरूमध्ये एउटा आत्मनिर्भरता पनि हो, राष्ट्रिय आत्मनिर्भर, स्वावलम्बी पर्ने, आफ्नै पाखुरीमा रमाउने, आफ्नो पाखुरीमा रमाउने भन्ने कुरा के हो त भन्दा अरू साथीहरूले प्रत्येक बुथमा 50,000 वडाहरूले दिनुहुन्छ, तर हाम्रो पार्टीले वडाहरू तपाईँहरू आफै सक्षम हुनुहुन्छ, तपाईँहरू जे जति खर्च हुन्छ आफै मेन्टेन गर्ने हो। केन्द्रले पैसा दिँदैन है, तपाईँले आफ्नो गाउँ आफै बनाउने हो। किनभने अरू पार्टीले के गर्नुहुन्छ भन्दा अरबौंपति उद्योगपतिहरूलाई चुनाव ताका 50 करोड देऊ, पछि 1 अरब दिन्छ। त्यो करोड चाहिँ 50 करोड चाहिँ पार्टीमा आएपछि उहाँहरूले बुथमा दिने हो। त्यहाँबाट के भयो सुरु भयो त भन्दा भ्रष्टाचार सुरु भयो नि त, भ्रष्टाचारको बीजारोपण त्यहाँबाट सुरु भयो। यो कुरालाई समाप्त पार्ने हाम्रो पार्टी हो। त्यसो भएको हुनाले हामी त व्यापारीबाट, कुनै धनी मानीबाट, कुनै स्वार्थका साथ एकछिन मलाई देऊ अर्कोचोटि डबल दिन्छु है भन्ने कुरा यो पार्टीले गर्ने कुरा होइन। त्यस हिसाबले गर्दा वास्तविक स्वावलम्बी भनेको के हो, त्यसको शब्द ज्ञान मात्रै होइन, अर्थ ज्ञान मात्रै होइन, त्यसको विज्ञानमा जानको निम्ति के गर्नुपर्छ भन्ने सन्दर्भले गर्दाखेरि अहिले हाम्रो खर्च न्यूनीकरण हुनुको कारण त्यो वास्तवमा सबै अरू पार्टीले पनि अवलम्बन गरोस्, वास्तवमा यो देशको सञ्चालकहरूले अवलम्बन गरोस्।
तपाईँ दार्चुला जानुहुन्छ श्रमदान गर्नु?
अहिले पाँचथर जिल्लाको हकमा हामी संवाद भइरहेछौँ, पाँचथर झापामा पनि हामी जानुपर्छ, म पनि त्यहाँ जान्छु।
कहिले जानुहुन्छ?
यो यसै भन्न सकिँदैन, तर के पनि सल्लाह हुँदैछ, सल्लाहपछि कसरी जाने त्यो विषयमा हामी टिमवर्कै गर्छौँ, टिमबाटै नै जान्छौँ हामी।
ओके, मैले तपाईँलाई अन्तिम गरेँ। अन्तिम गर्दै गर्दाखेरि तपाईँलाई सुरुमै मैले परिचय गराउँदै गर्दाखेरि नै तपाईँ चाहिँ मुद्दुम वा पाला वा यिनै यिनै विषय लिम्बू संस्कारसँग चाहिँ तपाईँ नजिक भएर लेख्नुहुन्छ, बोल्नुहुन्छ भनेर एउटा जति तपाईँले त्यो तपाईँको आफ्नै जुन तपाईँ जुन विधाबाट तपाईँ अगाडि हुनुहुन्छ त्यो विधाको तपाईँको आफ्नै गीतको एक टुक्रा सुन्न सक्छौँ हामी, हाम्रो दर्शकहरूले सुन्न सक्छन्।
हजुर, मैले त अघि भने सबैभन्दा सरल मान्छे प्रवीण शेर्पा हो। एउटा सडकमा गीत गाउन अहिले लाग्दा पनि प्रवीण शेर्पा तयार हुने मान्छे हो, किनभने म 8 अरब मान्छेमा एकजनाको मन दुखाउन चाहन्न। हेर्नुहोस् है, हात मिलाउने क्रममा कहिलेकाहीँ सम्मान विभिन्न कार्यक्रममा पनि म त अन्जानमा मिस्टेक भएर पनि पछाडि फर्केर हात मिलाउने मान्छे हो होइन, त्यस्तो मान्छे हो प्रवीण शेर्पा। त्यसकारण अब मैले तपाईँले भनिसकेपछि होइन भन्ने कुनै प्रश्नै रहँदैन, तर म अलिक आधुनिक शैलीको लिम्बू गीत गाउँछु, मुन्दुमी चाहिँ अलिक आज यो चाहिँ म र सुनिता फेगिन बहिनीले हामीले गाएको छौँ।
प्लिज प्लिज प्लिज। हजुर,
यसको गीतकार हाङपालजी हुनुहुन्छ, सङ्गीतकार सेमियाङ सिंहजी हुनुहुन्छ। पनुनु मतरे मन उक्सुङ ए उक्सुङ लरङसङ उम्मा मेन सुपेन मुसिङ मुसिङ एरेरा पिरङबा तङबनङ थुम्मा मेन सुपेन। Thank you.
यो भनेको के हो नेपालीमा पनि बताइदिनुहोस् न।
एउटा ब्युटिफुल केटीलाई तानु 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 भनेको तान्न सकिन भन्छ।
प्रेम प्रस्ताव राख्न खोजेको।
अनि उसले एउटा चाहिँ नै बिहे चलिरहेछ भनौँ न, बिहेमा चाहिँ एउटा राम्री केटीले तोङ्बा चाहिँ नै दियो के, साह्रै राम्रीले साह्रै राम्रो लुगा सुगा लगाएर आउने बहिनी एउटा सोल्टिनीले भनौँ न।
हजुर, सर्भ गरिरहेको एउटा। सोल्टिनीले।
त्यसो गर्दा केटाको भाव के उब्जियो त भन्दा तान्नु त भनेको हिम्मत गर्न सकेन, उसले फटा खालको प्रेम गरेन रहेछ, साँचो माया गर्नेलाई गाह्रै पर्छ छुनु होइन। त्यसो भएको हुँदा
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
thank you so much तपाईँहरूलाई पनि।
नमस्कार।
हाम्रो मिडिया, तपाईँहरू राष्ट्रिय मिडियाले हामीलाई अलिकति व्यवस्था गरेको हुनाले हर्क साम्पाङज्यू, प्रवीण शेर्माहरू धेरै फेसबुकबाट पनि बोल्नुपर्नेछ। तपाईँलाई thank you.
हस्, नमस्कार।